यो व्यवस्थामा चाहिँ तपाईँहरूले सुशासन कायम गर्न नसक्ने, राजा हुँदैमा चाहिँ सुशासन कसरी कायम हुन्छ?
हैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पछाडि फर्किने सुविधा पनि छैन र यो आन्दोलनले अन्तिम निर्णय नलिएसम्म आन्दोलन चलिरहन्छ। 2 3 4 5 6 7 कति दिनसम्म चल्छ थाहा छैन। हामी यो आन्दोलनलाई निर्णायक तहमा पुर्याएर यो गणतान्त्रिक भ्रष्ट व्यवस्थाको अन्त्य गर्ने अभियानमा छौँ।
राप्रपाकै अध्यक्षलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले किन पत्याउन सकेनन् त?
यो तपाईँ घोषितै कुरा हो। गणतान्त्रिक व्यवस्थाभित्रै बसेर गणतन्त्रलाई ढाल्ने हाम्रो चाहिँ तपाईँको योजना हो। तेस्रो जनआन्दोलन त हुन्छ, हामीले यसलाई अन्तिम धक्का दिन्छौँ, यो व्यवस्था चाँडै नै ढल्छ। संस्था
ज्ञानेन्द्र शाहभन्दा अगाडि पनि थुप्रै राजा थिए। अब तपाईँहरूले ल्याउनु लागेको व्यवस्थामा ज्ञानेन्द्र शाह बाहेक अरू पनि त राजा हुन पाउँछ नि, तपाईँहरूले ज्ञानेन्द्र शाहलाई मात्र राजा भन्नुपर्छ।
हो, उहाँहरूलाई चाहिँ तपाईँको हुन्छ कि नहुने होइन, मजासँग हुन्छ। होइन, श्री 5 ज्ञानेन्द्र पछि हुने नै राजा अर्को हुन्छ।
तर सडकमै आएर राजा आऊ देश बचाऊ भनेर आत्मसमर्पणै गर्नुपर्ने अवस्था चाहिँ छैन होला नि।
होइन, हामी राष्ट्रिय झन्डा हातमा लिएर टाउकोमा कफन बाँधेर यो अहिले यो जङ्गको मैदानमा उत्रेका छौँ। त्यस कारणले हामीलाई कसैले धम्क्याउनु पर्दैन, न प्रचण्डको धम्की न केपी ओलीको धम्की, यस्ता धम्की हामीले मान्दैनौँ। चाहिँ तपाईँको पाखुरा बाँध्नु पर्यो,
हिजो राजाको विरुद्ध बोल्नेलाई च्याप समातेर लाने यही व्यवस्था, आज तपाईँहरू त्यही व्यवस्था विरुद्ध चाहिँ धावा बोल्नुहुन्छ,
प्रचण्डलाई दौरा सुरुवाल लाउने पनि त बनायौँ नि त हामीले, होइन?
त्यसलाई ठुलो उपलब्धि मान्नुहुन्छ, तर देशको अवस्थालाई त सुधार गर्न सक्नु भएन।
होइन, हामीले उनीहरू होइन।
ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र जस्ता नवराजावादीहरूले चाहिँ राजा फर्काउन सक्लान्? नमस्कार, फरक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र गजुरेल। नेपालको पछिल्लो राजनीतिक अवस्थालाई हेर्दा राजसंस्थावादी दल लगायत गणतन्त्रवादी दलहरू आफ्नो चरमबद्ध आन्दोलनमा उत्रिएका छन्। राजसंस्थावादी दलहरू राजसंस्था फर्काउनका लागि विभिन्न प्यानल गठन गरेर अगाडि बढिराखेका छन्। त्यसैगरी राजसंस्थावादी मानिएको राप्रपा पनि चरणबद्ध आन्दोलन घोषणा गरी अगाडि बढिराखेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्र राजसंस्थावादी दलहरूलाई काउन्टर दिने गरी आन्दोलनको तयारी गरिराखेको छ। यसैबीच निर्मल निवासले 87 वर्षीय नवराज सुवेदीलाई आन्दोलनको कमान्डर गर्ने गरी नेतृत्व तोकेको छ। त्यसका बीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेताहरूलाई त्यसको सदस्य बनाइएको थियो। यद्यपि उहाँहरूले त्यसलाई अस्वीकार गर्नुभयो र आफैले आन्दोलनको नेतृत्व गर्ने गरी राजेन्द्र लिङ्गदेनले राप्रपाको नयाँ कार्ययोजनासहित अगाडि बढिराखेका छन्। यसैबीच राजसंस्थाको आगमन हुने चर्चा जुन खालको चलिराखेको छ, यस बीचमा राप्रपाले के गर्दैछ, राप्रपाको आगामी एजेन्डा र रणनीति कस्तो छ लगायतको विषयमा आजको अङ्कमा केन्द्रित रहनेछौँ, जसको लागि हामीसँग हुनुहुन्छ राप्रपाका केन्द्रीय नेता जनकराज पाठक। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
देशको पछिल्लो राजनीतिक अवस्थालाई हेर्दाखेरि जुन खालको राजसंस्थावादी दल र गणतन्त्रवादी दल आम्ने सामने हुने अवस्था आइराखेको छ, यो बीचमा राप्रपाले के गर्दैछ अहिले पछिल्लो समय?
राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनको क्रममा छ। मूलत राष्ट्रिय प्रजातन्त्र पार्टी 2062-63 सालपछि नै मुलुकमा जब गणतन्त्र आयो, यो आयातित व्यवस्था हो, यो व्यवस्थाको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही बेलादेखि नै क्रियाशील थियो र यो चरणबद्ध ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टी आउँदै नेपाली जनतालाई जगाउँदै यो गणतान्त्रिक व्यवस्था ठिक छैन, यसको विरुद्धमा लाग्नुपर्छ, यसको विकल्प खोज्नुपर्छ भनेर हामी अगाडि बढ्दै थियौँ। अहिले चाहिँ तपाईँको त्यस्तो खालको वातावरण एउटा तयार भइरहेछ जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आन्दोलन गर्दैछ। हामी चैतको दोस्रो सातादेखि, हुन त हामी अहिले पनि आन्दोलनकै क्रममा छौँ, तर हामी अब निर्णायक खालको आन्दोलन चाहिँ तपाईँको गर्दैछ राष्ट्रिय प्रजातन्त्र पार्टीले। हामी यो आन्दोलनलाई निर्णायक तहमा पुर्याएर यो गणतान्त्रिक भ्रष्ट व्यवस्थाको अन्त्य गर्ने अभियानमा छौँ।
यो निर्णय कसरी हुन सक्छ? जसरी निर्मल निवासले 87 वर्षीय जुन एउटा वृद्धलाई नेतृत्व दिइराख्दाखेरि राप्रपा तपाईँहरू आफै पनि राजसंस्था हिन्दू राष्ट्रको अभियानको नारा लिएर हिँड्नुहुन्छ, तर तपाईँहरूलाई चाहिँ बायस गरेर जुन निर्मल निवासले जुन पात्रलाई खडा गर्यो, तपाईँहरू बिच नै दुई फ्याक्टरको अवस्था देखियो नि, कसरी सफल हुन्छ तपाईँहरूको आन्दोलन?
होइन, यहाँ एउटा बुझ्नुपर्ने जरुरी के छ भने, एउटा अहिले एक दुई दिन अगाडिबाट यो नयाँ भाष्य एउटा निर्माण गरेको के निर्मल निवासले बनाइदिएको 87 वर्षको यो गलत भाष्य हेर्नुहोस्। भयो के कुरा, भयो के भन्नुहुन्छ भने राजसंस्थावादीहरू साना टुक्रे टुक्रा यो त्यो विभिन्न नाममा चाहिँ तपाईँको करिब 60 70 80वटै झन्डै झन्डै होलान्, होइन? कोही हैसियतमा छन्, कोही कम हैसियतमा छन्, यद्यपि ती सबै चाहिँ तपाईँको राजावादी हुन्, राष्ट्रवादी हुन्। ती सबैलाई समन्वय गर्नको निमित्त एउटा साझा व्यक्तिको खोजी निकै समय पहिलादेखि भइरहेको थियो। त्यो समन्वय गर्नको निमित्त होइन, एकले अर्कालाई चाहिँ स्वीकार गर्न नसक्ने एउटा प्रविधिको कारणले एउटा साझा मान्छेको नेतृत्व भइदिएदेखि उसले सबैलाई समन्वय गरिदिन्थे कि भन्ने एउटा कुरा चाहिँ तपाईँको यही राजसंस्थावादीहरूमा पहिलेदेखि यो कुरा चलिरहेको थियो। कुनै राजा ज्ञानेन्द्रले भनेर नवराज सुवेदीलाई संयोजक बनाएको होइन। नवराज सुवेदीले चाहिँ तपाईँको यो आन्दोलनको अभियानको राजसंस्था पक्षधरहरूको समन्वय म गरिदिन्छु, म एउटा साझा चौतारी खडा गरिदिन्छु भनेर उहाँलाई चाहिँ तपाईँको उपस्थित भएका राजावादी सङ्घ राजनीतिक दल सङ्घ संस्थाका चाहिँ तपाईँको प्रतिनिधिहरूले उहाँलाई साझा नेताको रूपमा चाहिँ तपाईँको बनाएका हुन्। यद्यपि सुन्नुहोस्, यद्यपि वर्ष 86-87ले के पनि फरक पर्दैन। मान्छे शारीरिक रूपमा तन्दुरुस्त छ, मानसिक रूपमा तन्दुरुस्त छ, बौद्धिक रूपमा तन्दुरुस्त छ भने उसलाई चाहिँ तपाईँको 86 वर्षको भएर केही फरक पर्दैन। 86 वर्षको नवराज सुवेदी अहिले लौरो लिएर सडकमा ढुङ्गा हान्न जाने भने पनि छैन। उनले केवल समन्वय गरिदिने हो। समन्वय गरिदिनको निमित्त त्यस्तै पाएको मान्छेको आवश्यक पर्यो र त्यो सर्वस्वीकार्य चाहिँ तपाईँको पात्र अहिले नवराज सुवेदी नै हुन्। उनको नेतृत्वमा सही कुरा यो भएको छ, सही निर्णय भएको छ।
तर उहाँले नेतृत्व पाउने बित्तिकै तेस्रो जनआन्दोलन हुने खालको संज्ञा जुन गर्नुभयो नि,
होइन, तेस्रो जनआन्दोलन त हुन्छ। तेस्रो जनआन्दोलन यो मानेमा हामीले चाहिँ तपाईँको तेस्रो जनआन्दोलन केलाई भनिरहेका छौँ भने नेपालमा 46 सालमा एउटा जनआन्दोलन भयो, त्यसले व्यवस्था परिवर्तन गर्यो होइन। त्यसपछि चाहिँ तपाईँ 62-63 सालमा आन्दोलन भयो, त्यसले पनि व्यवस्था परिवर्तन गर्यो। र अब 81-82 सालमा हुने आन्दोलनले व्यवस्था परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्नको निमित्त गरिने आन्दोलनलाई हामीले जनआन्दोलनको रूप दिएका हौँ। यद्यपि योभन्दा अघिल्लो आन्दोलन हामीले गरेको होइन,
अब तपाईँहरूले गर्ने आन्दोलन व्यवस्था परिवर्तन होइन, व्यवस्था उल्टाउने खालको चाहिँ गर्दै हुनुहुन्छ तपाईँहरूले।
व्यवस्था परिवर्तन, यो गणतान्त्रिक भ्रष्ट व्यवस्था सुन्नुहोस्, यो गणतान्त्रिक भ्रष्ट व्यवस्थाको अन्त्य गर्ने हामीले गर्ने भनेको यो तपाईँको नेपाली जनताले गर्ने हो है।
कसरी परिवर्तन हुन्छ?
जनता विद्रोहको पक्षमा छन् अहिले। तपाईँले हालैको केही घटना पनि देखिहाल्नुभयो। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा राजा ज्ञानेन्द्रले शुभकामना दिइसकेपछि उहाँ त्यसको निकै दिन पछाडि अस्ति 25 गते काठमाडौँ फर्किने क्रममा नेपाली जनताले चाहिँ तपाईँको त्रिभुवन विमानस्थलदेखि एयरपोर्टसम्म 7-8 किलोमिटर 9 किलोमिटर कति बाटो छ, त्यो बाटो पुरै छप्पको उहाँलाई चाहिँ तपाईँको स्वागत सम्मान गरेर चाहिँ निर्मल निवासभित्र चाहिँ तपाईँको प्रवेश गराए। यसले के देखाउँछ भने चाहिँ तपाईँको गणतन्त्रको विरुद्धमा राज संस्थाको पक्षमा धेरैभन्दा धेरै जनमत बढिरहेको छ र गर्ने होइन, त्यसलाई मैले धेरै मानिनँ, मैले त्यसलाई नै धेरै मानिसकेका छैन।
त्यतिलाई धेरै मान्नुहुन्छ तपाईँहरू? कुन आधारले धेरै मान्नु?
मैले भने हिजोभन्दा आजको सङ्ख्या बढ्दैछ होइन, आजभन्दा भोलिको सङ्ख्या बढ्दैछ। त्यसको 4 भाग मान्छे विद्रोहमा उत्रिन तयार छन्। नेपाली जनतालाई यो व्यवस्थाले चाहिँ तपाईँको बिगार्यो, नेपाललाई सुशासन दिएन, नेपाली युवाहरूलाई बेरोजगार बनायो, मरुभूमिमा बेचिन बाध्य बनायो, भ्रष्टाचारको चरम चुली चाहिँ तपाईँको नागेर गएको छ, कुनै सिमाना छैन होइन। यी सबै कुराको मूल्याङ्कन अहिले नेपाली जनताले गर्न थालिसकेपछि यो व्यवस्था ठिक छैन भनेर चाहिँ तपाईँको अहिले त्यो ठहरमा पुगिसकेका छन्। यो व्यवस्था मक्किसकेको छ। अब यसलाई हामीले साझा चौतारी मार्फत सम्पूर्ण राजावादी, राष्ट्रवादी, धर्मवादी, संहिता विरोधी, भ्रष्टाचार विरोधी सबै एकै ठाउँमा गोलबद्ध भएर हामीले यसलाई अन्तिम धक्का दिन्छौँ। यो व्यवस्था चाँडै नै ढल्छ।
निर्मल निवासबाटै आएको भनी जुन खालको संयोजकको तौरमा आउनुभयो, तर त्यसलाई तपाईँहरूले राप्रपाले चाहिँ नस्वीकार्ने जस्तो अवस्था आयो, किनकि राजेन्द्र लिङ्गदेनले छुट्टै एउटा दल बनाउनु भयो, कार्यदल बनाउनु भयो आन्दोलनको लागि। यसलाई चाहिँ कसरी हेर्ने?
होइन, यसलाई यसरी हेर्नु भयो, यसरी बुझ्नु पर्यो। सबभन्दा पहिला निर्मल निवासले उहाँलाई बनाएको पनि होइन, यसरी यसलाई यतिमै टुङ्ग्याउँ। दोस्रो कुरा, राजेन्द्र लिङ्गदेन हाम्रो पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूको अध्यक्षतामा पहिल्यै नै राष्ट्रिय प्रजातन्त्र पार्टी मूल आन्दोलन आयोजक समिति पहिल्यै नै छ के, त्यो अहिले बनाएको समिति होइन। आन्दोलन आयोजक मूल आयोजक समिति पहिल्यै नै छ। धवल शमशेर राणाको नेतृत्वमा आन्दोलन परिचालन समिति थियो, आन्दोलन मूल आयोजक समिति उहाँकै त्यो नेतृत्वमा पहिल्यै छ। अब उहाँले 12 गते त्यो आन्दोलन समितिको पनि बैठक बोलाउनु भएको छ, त्यसले पनि आन्दोलन गर्छ होइन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने आन्दोलन भयो, यताबाट अर्कोले जोडेर आउँछ, यताबाट अर्को चाहिँ राजावादी जोडेर आउँछ, विभिन्न खालका राजावादीहरू छन् नि त, धर्मवादीहरू विभिन्न खालका छन् नि त, ती सबैलाई समन्वय गरिदिने काम चाहिँ नवराज सुवेदीको संयोजकत्वमा भएको चाहिँ तपाईँको समितिले गर्छ। त्यो नराम्रो होइन नि,
यसले त शक्ति प्रदर्शन गर्ने मात्र देखियो कि यो त तपाईँहरूको आफ्नो शक्ति प्रदर्शन गर्ने मात्र खालको हुने अवस्था सिर्जना हुँदैछ।
होइन होइन होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले अलिकति चाहिँ तपाईँको आफूलाई यसमा म ठुलो छु भन्नु स्वाभाविक पनि हो, यसलाई अरूले अन्यथा लिन पनि हुँदैन। राज संस्था हिन्दू राष्ट्र पक्षधरहरूको गुरुदल हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो मानेमा यो पार्टीलाई चाहिँ तपाईँको हामीले अलिकति केही कुरा बढी हाम्रा कोही साथीले गरेछन् भनेदेखि त्यसलाई अन्यथा लिन पनि हुँदैन।
जस्तो गुरु दल भनिराख्दाखेरि तपाईँलाई जुन राप्रपाकै अध्यक्षलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले किन पत्याउन सकेनन् त?
यद्यपि होइन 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 राजा ज्ञानेन्द्रले कसलाई पत्याउने कसलाई नपत्याउने, होइन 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 पूर्व राजा होइन यो, होइन यो कदापि मान्न, म तपाईँको कुरा त मान्न, संविधानले मान्ने।
नेतृत्व दिनु पर्थ्यो नि त गुरु दललाई। राजा होइन, पूर्व राजा भन्न पर्यो तपाईँले, पूर्व राजा भन्नु। संविधानले मान्दैन, देशले मान्दैन,
सुन्नुहोस्, माता पिता र राजा भनेको पूर्व कहिले पनि हुँदैन। तपाईँ पूर्व राजा ज्ञानेन्द्र भए अहिलेको राजा को त भन्नुहोस् न मलाई, होइन को त?
होइन तपाईँहरूले मान्न सक्नु होला, तर नागरिकले त मान्दैन नि राजा भनेर।
अनि अहिलेको राजा को त?
राजै छैन नि, राजै छैन, गणतान्त्रिक व्यवस्थामा राजा हुँदैन।
नागरिकले किन मान्दैन? कसरी हुँदैन?
संविधानले राजा छ भन्दैन।
राजा हटाउनलाई त्यो नेपाली जनतालाई सोध्नुपर्छ कि पर्दैन? नेपाली जनतालाई सोधेर हटाओ, मलाई सोध्नुपर्छ कि पर्दैन? म यो देशको सार्वभौम नागरिक, मलाई चाहिँ सोध्नुपर्छ कि पर्दैन?
त्यतिखेर नागरिक सडकमा उत्रिए नि, जुन खालको सशस्त्र जनआन्दोलन भयो,
नागरिक सडकमा उत्रे, कसरी उत्रेका रहेछन् भनेर अहिले भारतीय पक्षका विभिन्न कुराहरू आइरहेछ नि त। कसले कसलाई पालेको रहेछ, प्रचण्ड कहाँबाट पालित पोषित रहेछ, संहिता कसरी टिकाइरहेको रहेछ, कसरी चाहेछन् भन्ने होइन।
तर जनताले परिवर्तन त चाहेका थिए नि त्यतिखेर, परिवर्तन त चाहेका हुन् नि जनताले।
त्यो बेलामा जनताले परिवर्तन चाहेका चाहिँ तपाईँको हामीले मान्यौँ, त्यो बेलाको परिवर्तनलाई हामीले परिवर्तनै होइन त भनेनौँ नि त, परिवर्तनै होइन त भनेनौँ नि। तर तपाईँले पनि एउटा कुरा के बुझ्न जरुरी छ भने 62-63को आन्दोलन राजा ज्ञानेन्द्रलाई परास्त गरेर टुङ्गेको आन्दोलन चाहिँ होइन। फेरि परास्त गरेर राजा ज्ञानेन्द्रलाई युद्ध जितेर चाहिँ तपाईँको लिएर आएको व्यवस्था होइन यो। राजा ज्ञानेन्द्रसँग 7 राजनीतिक दलले सहमति गरेर 5 बुँदे सहमति त्यो बेला भएको थियो, त्यो सहमति मार्फत चाहिँ तपाईँको लिएर आएको व्यवस्था हो। तत्कालीन समयमा राजनीतिक दलहरूलाई चाहिँ तपाईँको परिवर्तनको रापतापले अलिकति चाहिँ तपाईँको छुन सकेन, चलाउन सकेन, ठुलो भए र ज्ञानेन्द्र राजासँग भएको सम्झौता चाहिँ तपाईँको कार्यान्वयन गरिएन। एक किसिमले भन्नुहोस् राजालाई त्यो बेलामा पनि निलम्बन भन्नुहोस् अथवा कोपभाजनमा पारियो भन्नुहोस् न, एउटा कोपभाजनमा पारिएको राजा ज्ञानेन्द्रलाई। राजा राजा नै हुन्, अधिकार मात्रै सीमित हो, राज्यले दिने अधिकार दिएन होला होइन, राजा राजा नै हुन्। त्यस कारणले चाहिँ तपाईँले के बुझ्नुपर्छ भने राजालाई चाहिँ तपाईँको पूर्व राजा पश्चिम राजा यसरी भन्नु हुँदैन के। राजाको अन्त्य के हुन्छ भने यो स्वर्गारोहणपछि मात्र अन्त्य हुन्छ
राजा त एउटा पद हो नि, तपाईँले ज्ञानेन्द्र शाहलाई मात्र राजा भन्नु मिलेन नि।
होइन। राज संस्था होइन, राज संस्था
ज्ञानेन्द्र शाहभन्दा अगाडि पनि थुप्रै राजा थिए। अब तपाईँले ल्याउनु लागेको व्यवस्थामा ज्ञानेन्द्र शाह बाहेक अरू पनि त राजा हुन पाउँछ नि, तपाईँले ज्ञानेन्द्र शाहलाई मात्र राजा भन्नुपर्छ।
हो, उहाँहरूलाई चाहिँ तपाईँको हुन्छ कि नहुने होइन, मजासँग हुन्छ होइन। होइन, श्री 5 ज्ञानेन्द्रपछि हुने नै राजा अर्को हुन्छ, हुन्छ, त्यो नहुने भन्ने कुरै छैन। त्यो त संसारभरि राज संस्था भएको हो, सम्पूर्ण देशहरूमा हुन्छ नि, यसलाई त अन्यथा लिनै परेन नि। रह्यो राजनीतिक कुरा के भने चाहिँ तपाईँको राज संस्था आजको आवश्यकता हो। त्यस कारणले हामीले यो ठहर गऱ्यौँ, हामीले यो विश्लेषण गऱ्यौँ र राज संस्थाको पक्षमा चाहिँ तपाईँको नेपाली जनताहरू अब विद्रोह गर्न तयार भएका छन्। हामीले चाहिँ तपाईँको अहिले एउटा कुरा के भनिरहेको छौँ भने यहाँका राजनीतिक दलहरूलाई नेपाली जनताहरूले चाहिँ तपाईँको यो व्यवस्थालाई मन पराएनन्। कारण दुई चारवटा भनौँ। सङ्घीयताले चाहिँ तपाईँको आर्थिक रूपमा ठुलो बोझ पार्यो। तपाईँ 25 वर्षदेखि 30 वर्षसम्म पाखुरामा बल भएका युवाहरू नेपालमा नरहने भए, नेपाल युवा मैत्री देश रहेन। गाउँमा मात्रै चाहिँ तपाईँको बुढाखाडाहरू भए, सहरमा पनि तपाईँ त्यस्तै सङ्ख्यामा मान्छेहरू भयो। यो तपाईँको व्यवस्थाले लिएर आयो। यहाँ काम गरी खाने वातावरण पनि भएन। केवल बाँच्नको निमित्त 15-20 हजार कमाउनको निमित्त मात्रै मरुभूमिको खाडीमा मान्छे जानु पर्यो। वर्षको चाहिँ तपाईँको 25-30 देखि 50सम्मका रातो बाक्सामा प्याक भएर आउने लासहरू देख्दाखेरि त यो आत्मा रुन थाल्यो नेपाली जनताहरूको। र यो व्यवस्थाले लिएर आएको कुरा हो, यो सीमित मान्छे मोटाउने व्यवस्था रहेछ। तपाईँलाई एउटा कुरा म आफै भनौँ, 48-49 सालमा डडेलधुरातिरबाट उदाएका शेरबहादुरहरू अरबपति हुने, 49-50तिर झापाबाट उदाएका केपी ओलीहरू खरबपति हुने, संसारभरि लगानी गर्ने, विदेशमा खाता खोल्ने, 51-52 सालमा रोल्पातिर गुलेली हान्दै उदाएका प्रचण्डहरू खरबपति हुने, नेपाली जनता चाहिँ दिनदिनै मरिरहनु पर्ने, यिनीहरूको आमदानी चाहिँ उठ्दै नउठ्ने। अनि यो व्यवस्था ठिक हो त?
भोलि राजा राजसंस्था आउँदैमा चाहिँ उठ्छ भन्ने चाहिँ के ग्यारेन्टी छ?
होइन, राज संस्था आउँदैमा यो उठ्छ भन्ने होइन, यसका कुराहरू धेरै जोडेको छन्।
होइन भने त किन चाहियो त राजसंस्था?
सुन्नुहोस् न, राज संस्था मात्रै कुरा होइन, राज संस्था सँगसँगै सुशासनको पनि कुरा छ। हामीले राज संस्था मात्रै भनेका छैनौँ। राज संस्था आइसकेपछि सङ्घीयता खारेज हुन्छ होइन, सङ्घीयता खारेज भइसकेपछि चाहिँ तपाईँको सुशासनका कुराहरू हुन्छन्। हामीले के भनेछौँ, राज संस्था स्थापना गरौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, पूर्ण समानुपातिक निर्वाचनमा जाऊँ, सांसदले मन्त्री बन्न नपाउने गरौँ होइन। त्यसपछि चाहिँ तपाईँको एउटा उच्च स्तरीय नागरिक सम्पत्ति छानबिन आयोग बनाऊ, जो 46 सालदेखि आज चाहिँ तपाईँको 80 सालसम्म उच्च पदस्थ कर्मचारी एवं राजनीतिज्ञहरू सबैका सम्पत्ति छानबिन गरौँ। यो मुलुकमा चाहिँ तपाईँको खरबौँ खरब पैसा निक्लिन्छ त्यहाँबाट। हामीले विधिका कुरा गरेर सुशासनको कुरा पनि छ, राजा मात्रै हाम्रो कुरा होइन, राजा सँगसँगै जोडेर आउने यी यावत कुराहरू छन्। यसले चाहिँ तपाईँको नेपालमा चाहिँ तपाईँको नेपाली जनतालाई सुखका साथ बसेर खाना दिने खालको वातावरण बनाउनको निमित्त उद्योग धन्दा, कल कारखाना, रोजगारीका कामहरू गरौँ। यसरी चाहिँ तपाईँको हामीले सुशासनको कुरा गरेका छौँ। राज संस्था त हाम्रो पहिचान हो।
यस्तो छ, तपाईँलाई रोकेँ, थोरै समय रोकेँ। जस्तो तपाईँहरूले सुशासनको लागि राज संस्था ल्याउने कुरा गरिराख्दाखेरि राप्रपा तपाईँको इतिहासलाई हेर्दाखेरि पटक पटक सरकारमा गएको छ, महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिएको छ। केही समय अगाडि मात्र राजेन्द्र लिङ्गदेनको नेतृत्वमा जाँदा उपप्रधानमन्त्री समेत भएको छ। कमल थापाले नेतृत्व गर्दा त्यतिकै नै पटक सरकारमा गएका छन्। यो व्यवस्थामा तपाईँहरूले सुशासन कायम गर्न नसक्ने, राजा आउँदैमा चाहिँ सुशासन कसरी कायम हुन्छ?
होइन होइन होइन, यसलाई पनि ठिक छ, तपाईँको बुझाइ त्यो ठिकै हो। म भन्छु मेरो अब राप्रपाको कुरा के भने राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो अनन्त जीवनकालभरि कहिले पनि सरकारमा जानु हुँदैन भन्ने पनि होइन। फेरि यो कहिले पनि सरकारमा जानु हुँदैन, यसले कमान्डोलु बोकेर हिँड्नुपर्छ भन्ने पनि होइन। यो तपाईँको परिस्थितिको कुरा हो, रणनीतिको कुरा हो। कुन बेला चाहिँ तपाईँको सरकारमा सामेल हुने, कुन बेलामा आन्दोलनमा जाने। हामीले अहिले के भनिरहेका छौँ भने यो गणतान्त्रिक व्यवस्थाभित्रै टेकेर यो गणतान्त्रिक व्यवस्थालाई ढाल्नको निमित्त हामी क्रियाशील हुन्छौँ।
यो त यस्तो भयो क्या, गणतन्त्रमै बसेर सेवा सुविधा लिने अनि त्यसपछि त्यही गणतन्त्रमाथि धावा दिने पनि हो त।
अहिले सेवा सुविधा कुरा होइन, होइन होइन, यो तपाईँको घोषितै कुरा हो। गणतान्त्रिक व्यवस्थाभित्रै बसेर गणतन्त्रलाई ढाल्ने हाम्रो चाहिँ तपाईँको योजना हो। यो घोषित कुरा हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा गरेकै कुरा यही हो। हामीले के भनिरहेछौँ भने सातैवटा प्रदेशमा हाम्रा माननीयहरूले प्रदेशको रोस्टममा उभिएर यो संहिता खारेज गर भनेर भनिरहेका छन् सातै प्रदेशमा।
मुख्यमन्त्री पनि चाहिएको छ तपाईँहरूकै पार्टीलाई, फेरि दाबी पनि गर्न नछोड्ने।
होइन, मुख्य होइन, अब त्यहाँ जाने, अब त्यहाँ पार्टीले त्यो उपलब्धि हासिल गर्न पर्ने ठाउँमा मुख्यमन्त्री आउने खालको कुरा भयो भने त्यसलाई पार्टीले रणनीति परिवर्तन गर्छ।
भनेपछि यो त राप्रपाको कस्तो रणनीति हो क्या यो तपाईँहरूको?
पर्खिनुहोस्, फेरि यद्यपि मुख्यमन्त्री पायो भन्दैमा हामीले संहिता ठिक छ पनि भन्दैनौँ। हाम्रा माननीयले अहिले चाहिँ त्यहाँबाट तलब सुविधा ल्याएको छन्, ठिक हो तपाईँले भनेको, त त्यो लिइरहेको त अवस्थामा यो संहिता ठिक छ भने त छैन नि त, यो संहिता खारेज गर्नै पर्छ भनेको छ नि। हालै मात्रै हाम्रो पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले नै भन्नुभएको छ, आवश्यकता पर्यो भने प्रदेशको कुरा होइन, सङ्घको माननीय नै छोड्छु भन्नुभएको छ नि। त्यो त आवश्यकताको कुरा हो नि। त जीवनकालभरि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमै जान हुँदैन भन्ने चाहिँ होइन कि, यसलाई यसरी बुझ्नु पर्यो।
तर जस्तो तपाईँहरू सरकारमा जाँदा वा नजाँदा पनि राप्रपाले जुन खालको आफ्नो एजेन्डा लिएको छ नि, राज संस्था सहितको हिन्दू राष्ट्रको परिकल्पना जुन एजेन्डा बोकिराखेको छ, यो एजेन्डा चाहिँ सरकारमा जाँदाखेरि विलय हुने, गणतन्त्रै ठिक छ, यही व्यवस्था ठिक छ भने जसरी अगाडि बढ्ने, भोलि प्रतिपक्षमा सरकार नरहँदा चाहिँ फेरि त्यही राज संस्थाको राज संस्थावादी पारा चाहिँ खोक्रो खालको चाहिँ
होइन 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 होइन, यसलाई यसरी लिउँ न, यसलाई यसरी लिउँ न, यसलाई कसरी लिउँ भने हामी प्रचण्ड नेतृत्वको सरकारमा हाम्रो पार्टीको अध्यक्ष ऊर्जा जलस्रोत मन्त्री भएर जानुभयो। हामी 39 दिन सरकारमा गयौँ होइन। 39 दिन सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एजेन्डा प्रचण्डलाई बेचेर गएको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एजेन्डासहित त्यहाँ उपस्थित भएको। हामी 39 दिन सरकारमा सहभागी हुँदाखेरि पृथ्वी जयन्तीको दिन बिदा दिने चाहिँ तपाईँको हामीले निर्णय गरायौँ, बुझ्नु भएन? पृथ्वी जयन्तीको दिन त्योभन्दा अगाडि कुनै सरकारले चाहिँ तपाईँ बिदा दिएको थिएन। हामी सरकारमा पक्नु न, हाम्रो एउटा चाहिँ तपाईँ उपलब्धि त्यो हो नि त।
त्यसलाई ठुलो उपलब्धि मान्नु भएन नि त तपाईँहरूले,
पृथ्वीनारायण शाहलाई त हामी आदर्श पुरुषको रूपमा मान्छौँ नि त। पृथ्वी पथ नै हाम्रो चाहिँ तपाईँको मार्गचित्र हो। त्यसपछि प्रचण्डलाई दौरा सुरुवाल लाउने पनि त बनायौँ नि त हामीले, होइन?
त्यसलाई ठुलो उपलब्धि मान्नुहुन्छ, तर देशको अवस्थालाई त सुधार गर्न सक्नु भएन, रोजगारीको सिर्जना होला।
होइन, हामीले क्रमैसँग गर्दै थियौँ। तपाईँ त्यो बेलामा जलस्रोत मन्त्रालयमा भएका कामहरू हेर्नुहोस्, त्यो पिपिएका कामहरू होइन, विभिन्न खालका कामहरू भएको छन् त्यो बेलामा चाहिँ तपाईँको। त्यो बेलामा हाम्रा मन्त्री चाहिँ भएको हाम्रो विक्रम पाण्डेज्यू भएको मन्त्रालयमा हेर्नुहोस्, हामीले गर्दै थियौँ।
विक्रम पाण्डे चाहिँ सिक्टा सिँचाइ आयोजनाको आज पनि अदालतमा विचाराधीन अवस्थामा छ, त्यो पनि तपाईँले हेर्नु होला।
होइन होइन होइन, काहीँ केहीमा पनि हुनुहुन्न, होइन, काहीँ केहीमा पनि हुनुहुन्न। अब यो केही काहीँ यो जम्मै हावा उडन्ते गफहरू हुन् होइन।
भ्रष्टाचार आरोपमा आज पनि अदालत धाउँदै हुनुहुन्छ उहाँ, होइन? अदालतलाई पनि उडाउँदै भन्नुहुन्छ तपाईँ?
नै कहाँ छ खोइ, कुन कागजपत्रले भने?
सिक्टा सिँचाइ आयोजनाको
तपाईँले भनेको कुरा म मान्छु, तपाईँले भनेको कुरा म मान्छु, कागजपत्रले बोल्नु पर्यो नि, कागजपत्रले बोल्नु पर्यो नि। यो एउटा सुन्नुहोस्, विक्रम पाण्डे चितवनको चाहिँ तपाईँको लोकप्रिय नेता हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको युवाहरूको लोकप्रिय नेता हो।
अदालतको त्यो फैसला, त्यो निर्णय।
कसरी विक्रम पाण्डेलाई चाहिँ तपाईँको असफल बनाउन सकिन्छ भनेर प्रचण्डहरूले घेराबन्दी गरिरहन्छन् सधैँभरि। विक्रम पाण्डेसँग चुनाव लड्न नसकेर प्रचण्ड त्यहाँबाट भागेर गोर्खा गएको, त्यो विक्रम पाण्डेकै क्षेत्र हो, उनले चाहिँ तपाईँको चुनाव लड्ने गरेको। राजनीतिक पूर्वाग्रहको कारणले उनलाई एउटा जालमा फसाउन खोजेको थियो, त्यहाँबाट पनि उनले चाहिँ तपाईँको फसेर आइसके, के अरे त्यो निस्केर आइसके। विक्रम पाण्डे त्यस्तो चान्चुने मान्छे होइन, उनी व्यवस्थित चाहिँ तपाईँको एउटा आफ्नो कम्पनी पनि चलाइरहनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र सर्वाधिक लोकप्रिय नेताको रूपमा गनिन्छन् अहिले। देखाउनु पऱ्यो नि, कागजपत्र प्रमाणमा चाहियो नि, फोकटमा कसैले काहीँ भनेर गरेको कुराको जवाफ दिनु त जरुरी छैन नि।
जस्तो तपाईँहरू अबको जुन खालको आन्दोलनको तयारी गर्दै हुनुहुन्छ, कस्तो आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरूले देशैभरिबाट?
हेर्नुहोस्, यो आन्दोलनले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले यो आन्दोलनको क्रमलाई नै मध्यनजर राखेर जिल्ला जिल्लामा आन्दोलन केन्द्रित प्रशिक्षण कार्यक्रमहरू हामीले अहिले गरिरहेका छौँ। त्यसले हामीले के गरेका छौँ भने एउटा वडाबाट कम्तीमा पनि 2 देखि 3 जना मान्छे युवाहरू हामीले चाहिँ तपाईँको सङ्कलन गरेर जिल्ला जिल्लामा प्रशिक्षण कैयौँ जिल्लामा भइसके, कई जिल्लामा भइरहेछन्। त्यो जिल्लामै प्रशिक्षित गराएर हामीले 20,000 युवाहरूलाई काठमाडौँ लिएर आउँदैछौँ। अब 20,000 युवाहरू चाहिँ तपाईँको प्रदर्शनीको निमित्त, जेको निमित्त भन्नुहोस् न, आफ्नो राजनीतिक उद्देश्य प्राप्तिको निमित्त, मागको निमित्त त्यो युवाहरूलाई हामीले काठमाडौँ लिएर आउँदैछौँ। र काठमाडौँ लिएर आइसकेपछि हामीले अब गर्ने आन्दोलन भनेको निर्णायक आन्दोलन हुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पछाडि फर्किने सुविधा पनि छैन र यो आन्दोलनले अन्तिम निर्णय नलिएसम्म आन्दोलन चलिरहन्छ। 2, 3, 4, 5, 6, 7 कति दिनसम्म चल्छ थाहा छैन। अहिले नै हामीले पटक पटक यहाँका क्रियाशील राजनीतिक दलहरूलाई बरु के भनिरहेका छौँ भने आउनुहोस् नवीन समझदारीमा जाऊँ, मुलुकलाई क्षति नपुऱ्याउँ, होइन? हाम्रा समझदारीका शर्तहरू के के हुन् भनेदेखि चाहिँ तपाईँको राज संस्था स्थापना गरौँ, नेपाललाई हिन्दू राष्ट्र चाहिँ के अरे कायम गरौँ, सङ्घीयता खारेज गरौँ, होइन, भ्रष्टाचार मुक्त देशको परिकल्पना गरौँ, यो न्यूनतम कुराहरूमा त आउनुहोस् न भनेर हामीले सन्देश गरिरहेका छौँ। उहाँहरूले कुरो सुन्नु भएको छैन अथवा सुन्दै हुनुहुन्छ होला।
यसैबीच गणतन्त्रवादी दलहरूको नेतृत्व गर्ने गरी माओवादीले जुन खालको काउन्टर आन्दोलन गर्ने घोषणा गरेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
के भनेर गर्ने माओवादीले आन्दोलन? के आन्दोलन गरेर फेरि मान्छे मारौँ भनेर गर्ने? के भनेर गर्ने? फेरि लुट्न पाऊँ भनेर गर्ने? हिजो सिलाबरको थालमा भात खाने प्रचण्डले अहिले आलिसान ढङ्गले एउटा दिनमा 3टा कार्यक्रम भयो भने 3टा कार्यक्रम जाँदाखेरि 3वटा कोट चाहिँ फेर्नुहुन्छ उहाँले। ज्यानमा अत्तर छ र कपालमा जेल हालेर तेल लगाएर चाहिँ तपाईँको सुखशैलको जिन्दगी जीवनलाई फेरि मलाई ले भन्न जाने? के भन्न जाने प्रचण्डले? 3 पटक प्रचण्ड चाहिँ तपाईँको प्रधानमन्त्री बने। प्रचण्ड प्रधानमन्त्री भन्दाखेरि यो मुलुक र नेपाली जनताको निमित्त मैले यो चाहिँ गरेँ भनेर देखाउने एउटा कुरा छ। अस्ति मधेसमा गरिरहेको कार्यक्रम स्थगित गरेर आएको होइन, के भनेर गर्ने?
त्यो त तपाईँहरू राजावादीहरूलाई नै काउन्टर दिने भनेर आउनुभयो उहाँहरू,
त हामीलाई च्यालेन्ज स्वीकार्य छ, हामीलाई यो चुनौती स्वीकार्य छ, होइन?
भिन्न तयार हुनुहुन्छ तपाईँहरू।
होइन, भिडेर हामी चाहिँ तपाईँको मुलुकलाई क्षति पुर्याउने अवस्थामा हामी छैनौँ, होइन?
सङ्केत त त्यही आयो नि, तेस्रो जनआन्दोलनको घोषणा गरिसक्नुभयो तपाईँको नेतृत्वले।
राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण ढङ्गले यो आन्दोलनलाई चाहिँ तपाईँको के यो निष्कर्षमा पुर्याउन हामी चाहन्छौँ, होइन? यद्यपि हाम्रा विरुद्धमा चाहिँ तपाईँको राज्य चाहिँ तपाईँ निर्मम ढङ्गले आयो, राज्य चाहिँ तपाईँको अगतिलो ढङ्गले प्रस्तुत भयो भने भिडन्त त हुन्छ नि। राष्ट्रवादीहरू त तपाईँको मर्नको निमित्त डराउँदैनन् नि। हामी राष्ट्रिय झन्डा हातमा लिएर टाउकोमा कफन बाँधेर यो अहिले यो जङ्गको मैदानमा उत्रेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि सदस्य डराएर भागेर लुक्ने र हिँड्नेवाला छैन नि त। हामी त राष्ट्रवादीहरू हौँ। त्यस कारणले हामीलाई कसैले धम्क्याउनु पर्दैन, न प्रचण्डको धम्की न केपी ओलीको धम्की, यस्ता धम्की हामीले मान्दैनौँ,
भनेपछि तपाईँहरू निशर्त रूपमा चाहिँ आन्दोलनमा उत्रिने तयारीमा हुनुहुन्छ पूर्ण रूपमा।
होइन? एकदम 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 राष्ट्रिय प्रजातन्त्र पार्टी एकदम।
साथ दिन्छ नि तपाईँहरूलाई जनताले?
हेर्नु, जनताले साथ नदिने भन्ने कुरै छैन। यो सबै परिस्थितिको विश्लेषण मूल्याङ्कन गरिसकेपछि अब नेपाली जनताले तिमीहरू चुप लगाएर नबस, अब तिमीहरूले नेतृत्व गर भनेर न हो।
हिजो राजा शासनको व्यवस्था त जनताले बिर्सेका छैनन् नि आज पनि। अब त्यही नियति चाहिँ भोग्न तयार छ नि त जनता, तयार होला नि जनता।
राजाको शासनमा त नियति त्यस्तो भोगेर सुख शान्तिले बस्न पाए त राम्रो हुन्थ्यो।
अब
के बिग्रिएको थियो र त्यो बेला?
के चाहिँ सुख शान्ति भयो नागरिकलाई हिजो?
के सुख शान्ति थिएन? नागरिकको पहिलो कुरा भने नागरिकको माग के हुन्छ भने शान्ति, सुरक्षा र अमन चयन कायम हुनु, मुलुकमा आर्थिक चाहिँ तपाईँको रोजगारी पाइनु, होइन, आम्दानीका बाटोहरूको नागरिकको पहिलो प्राथमिकता त्यो हुन्छ। 37वटा कल कारखाना राज संस्थाको पालामा स्थापना भएको यो गणतन्त्रवादीले बेचेर खान्छन्। तपाईँ मलाई एउटा कुरा भनिदिनु, आज 62-63 सालमा गणतन्त्र आज 20 वर्षको भयो, एकैपटक 500 मान्छेले काम गर्ने कुनै उद्योग धन्दा रोजगारी कल कारखाना कहीँ खुलेको छ?
तर आफ्ना मौलिक हकहरू त दबाइयो नि जनताको मौलिक हक, स्वतन्त्रतापूर्वक बोल्न पाउने हक थिएन हिजो।
व्यवस्था बेचेर त खाइरहने कुन मौलिक हक दबाए छ? अहिले तपाईँले संसदमा चलिरहेछ सामाजिक सञ्जाल सम्बन्धी यो ऐन विधेयक, यहाँ लेख्न पाइँदैन, बोल्न पाइँदैन, गणतन्त्रले चाहिँ तपाईँ लिएर आइरहेछ।
यसलाई त नियन्त्रण गर्न ल्याइएको विधेयक हो, त्यसरी बुझ्नु पर्यो नि तपाईँहरूले।
होइन, हेर्नुहोस्
हिजो सामाजिक सञ्जाल थिएन, मोबाइल शुद्ध थिएन, टेलिफोन थिएन, रेडियो थिएन, रेडियो राख्नै दिएन, जफत गरिन्थ्यो। त्यो व्यवस्थाबाट आएका नागरिकहरूले त आज फेरि त्यही नियति भोग्न त तयार हुँदैनन् नि।
होइन, मैले चाहिँ यो तपाईँको रेडियो राख्नै दिँदैन थियो, यो थियो भन्ने मलाई यो चाहिँ थाहा छैन। मलाई थाहा भएको कुरा चाहिँ के हो भने यो गणतन्त्रले चाहिँ तपाईँको पत्रकारहरूको हात बान्ने चाहिँ तपाईँको काम गर्यो, पत्रकारहरू मुखमा पट्टी लाएर चाहिँ तपाईँको पाखुरा बान्नु पर्यो।
हिजो राजाको विरुद्ध बोल्नेलाई च्याप समातेर लाने यही व्यवस्था, आज तपाईँहरू त्यही व्यवस्था विरुद्ध चाहिँ धावा बोल्नुहुन्छ।
होइन होइन होइन
हिजो रेडियो स्टेसनबाटै पत्रकारलाई समातेर शाही सेनाले लगेर गोद्ने, रेडियो स्टेसनै जफत गर्ने अवस्थालाई तपाईँहरू बिर्सनुहुन्छ।
होइन होइन हामीले त्यस्तो खालको व्यवस्था अहिले कल्पना गरेका छैनौँ।
हामी पत्रकार स्वतन्त्रतापूर्वक बोल्न पाउने, बाँच्न पाउने, लेख्न पाउने सबै अधिकारको सम्मान गर्छौँ। हामीले त्यस्तो खालको व्यवस्थाको परिकल्पना गरेका छैनौँ। तपाईँको यो सैनिकले बुट बजारोस् यहाँ आएर सैनिकले चाहिँ तपाईँको फेरि लैजाओस्, त्यस्तो कल्पना हामीले गरेका छैनौँ। प्रजातन्त्र पूर्ण रूपमा पालना हुनुपर्छ। राज्य गर्ने, सरकार चलाउने, सरकारको नेतृत्व गर्ने जनताबाटै निर्वाचित भएर आएका प्रतिनिधिहरूले गर्ने हो। केवल चाहिँ तपाईँको दुई ठुला देशको बिचमा रहेको नेपालले आफ्नो मौलिकता कायम गर्नको निमित्त पनि राज संस्थाको आवश्यकता छ। यहाँ हामीले भनेको यो। अनि 5000 वर्ष पुरानो हाम्रो हिन्दू सभ्यता किन हटाउने, संसारभरिको परिचय थियो नि त। हामीले भनेको त्यो। हामीले चाहिँ तपाईँको यो भनिरहँदाखेरि यो व्यवस्था पुरानो चाहिँ तपाईँको पञ्चायतभन्दा अगाडि जानुपर्छ, राणाकालीन अवस्थामा जानुपर्छ भनेको होइन। सुशासन सहितको पूर्ण प्रजातान्त्रिक व्यवस्थाको पक्षमा छौँ हामी। हामीलाई त्यसरी बुझ्नुपर्छ बुझ्नेहरूले।
तर राजा आउँदैमा सुशासन तपाईँहरूले कायम गर्छु भन्नु र जुन खालको एउटा पछिल्लो समय देशको जुन स्थिति छ नि अहिले, जुन अर्थतन्त्रमा जुन खालको गिरावट छ, युवा पलायनको अवस्था छ, यो चाहिँ राज संस्था आउँदैमा त्यो फेरि पनि पुरानै स्थितिमा होला भन्ने आशा त गर्न सक्ने ठाउँ चाहिँ के छ के आजको अवस्थामा?
होइन होइन, मैले अघि नै तपाईँलाई भने राज संस्था आउँदैमा मैले भने नि त, राज संस्था सँगसँगै हामीसँग यो यावत खालका कुराहरू छन् नि, हामीले भन्यौँ नि, यी सुशासनका कुराहरू छन् भन्यौँ नि। तपाईँ यो संहिता मात्रै खारिज गराउन कति पैसा पर्छ मुलुकको? आज तपाईँले हेर्नुभयो, आज बिहान पत्र पत्रिकाहरू हेर्नुभयो होला, सार्वजनिक ऋण चाहिँ झन्डै झन्डै 27 खरब पुग्न लाग्यो। एउटा नेपालीको चाहिँ तपाईँको टाउकोमा झन्डै झन्डै 91,000 बराबरको ऋण चाहिँ तपाईँको पुग्न लाग्यो। यो के राजाको पालमा त्यो भएको कुरा हो र? यो केपी ओली आएको 6 महिना अगाडिबाट मात्रै 3 खरबभन्दा बढ्ता चाहिँ तपाईँको ऋण चाहिँ लागेको छ मुलुकलाई। त यो परिस्थितिमा भएको चाहिँ के छ त? विकास निर्माण काम चाहिँ के भएको छ त? जनताले पाएका चाहिँ के छन् त? तपाईँ जस्तो सुकै कुरा भन्नुहोस् न, यो गणतन्त्र जे भए पनि बाबा, ल यो सुनको थालीमा चाँदीकै अक्षरले लेखाएर रहेछ गणतन्त्र भन्ने भए नि, त्यसले जनतालाई चाहिँ तपाईँको डेलिभर गर्न सकेन, जनतालाई दिने कुरा दिन सकेन भने त्यसको अर्थ के? युवाले काम पाउनु पर्यो, मान्छे विदेशी नै भएन, शान्ति सुरक्षा हुनु पर्यो, होइन? यी खालका कुराहरूमा कहीँ ध्यान छ? विकास निर्माणको कुरामा कहीँ केही छ भने भनौँ न यो छ भनेर। बाबा केपी ओलीले चाहिँ तपाईँको उहाँ झापातिर गएर त्यो भ्यू टावर एउटा बनाएको छ, के गरेछ अरू? अनि गरे चाहिँ के छ भने के?
जस्तो तपाईँहरूको पार्टीबाट पनि स्थानीय तहमा जितेका छन्, मेयर, उपमेयर, वडा अध्यक्ष छन्, त्यसै गरी प्रदेशमा सांसद छन्, केन्द्रमा सांसद छन्। अब यसलाई एक फरक यसरी हेरौँ कि जस्तो तपाईँहरू राप्रपाबाट निर्वाचित जनप्रतिनिधिको पछिल्लो हरकत हेर्ने हो भने विशेष गरी सांसदहरूको जुन सत्तामा रहने, यही व्यवस्थामा रहेर सरकारको संसदमा रहेर तपाईँहरूको सांसदले प्रमुख सचेतकका नाममा सेवा सुविधा लिने, बडीगार्ड लिएर हिँड्ने, अनि जनमत लिएर आउने, यो व्यवस्था यो देश बनाउँछु भनेर जनमत ल्याउने, विजयी हुने, अनि यही सडकमा आएर राजा आऊ देश बचाऊ भनेर राजालाई चाहिँ बोलाउन पर्ने अवस्था चाहिँ किन आयो? ती जनमत कि फर्काउन सक्नु पर्यो, हामी सकेनौँ भनेर हात ठडाउनु पर्यो, होइन भने राजा चाहिँ तपाईँहरूलाई त्यो बोलाउने छुट कसले दियो? जनताले त तिमी बनाऊ देश बनाऊ भनेर मत दिएर पठायो नि ती सांसदलाई, किन आज यति निरीह बन्दैछन् सांसदहरू?
ठिक छ, तपाईँले एउटा कुरा के भने, मैले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो व्यवस्थाभित्रै बसेर यो व्यवस्थालाई चाहिँ तपाईँको शान्तिपूर्ण ढङ्गले फाल्ने हाम्रो चाहिँ तपाईँको प्रयास हो। सुन्नुहोस्, हामी आतङ्ककारी गतिविधि सञ्चालन गरेर यो संविधान च्यातेर बन्दुक बोकेर जङ्गलमा गएर यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन, त्यो पक्षमा हामी छैनौँ। हामीले तपाईँले यसरी हामीलाई बुझिदिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका जति सांसदले जहाँ जहाँ जितेका छन् त्यो सबैले राज संस्था नेपालमा चाहिन्छ, हिन्दू अधिराज्य नेपालमा चाहिन्छ, संहिताको खारेज गर्नुपर्छ भन्ने कुरा लिएर गएरै जनताले भोट हाल्यो हामीलाई। यही व्यवस्थाभित्र चाहिँ तपाईँ हामीले भन्यौँ नि, यही व्यवस्थाभित्र बसेर यो व्यवस्थालाई फाल्न हामी उद्यत छौँ। अर्को कुरा के रह्यो भने चाहिँ तपाईँको हाम्रा माननीय सांसदहरूले सङ्घमा गणतान्त्रिक व्यवस्था असफल भइसक्यो, राजासहितको प्रजातन्त्र स्थापना गर्न पर्यो भनेर त बारम्बार चुनौती दिएर बसिरहेका छन् नि त। तपाईँले यसरी बुझ्नुहोस् न, हाम्रा माननीयहरूले चाहिँ के यो के अरे चाहिँ गणतन्त्रको पक्षमा कोही लागेर हिँडेको छ र? कोही लागेर त हिँडेको छैन नि त। हामीले त ती भनिरहेछौँ, जहाँ हाम्रो उपस्थिति हुन्छ त्यही हामीले चाहिँ तपाईँको भनिरहेको, सङ्घमा सङ्घमा भनेको छौँ, प्रदेशमा प्रदेशमा भनेको छौँ, पालिकामा पालिकामा भनेको छौँ, होइन? जताततै हामीले त तपाईँको हाम्रो एजेन्डा जे जे थियो त्यही त्यही पक्षमा चाहिँ तपाईँको यो गणतन्त्रको विरुद्धमा बोलेर हिँडिरहेको छौँ नि। त्यो मानेमा हामीलाई त्यसरी चाहिँ तपाईँले लिइदिनु पर्यो।
तपाईँले त्यसरी बुझिदिनु पर्यो।
तर एउटा सांसदले आत्मसमर्पणै गर्ने त होइन नि, अवस्था त्यतिसम्म कमजोर गणतन्त्र व्यवस्था, यो व्यवस्था त्यति कमजोर त छैन नि। एउटा सांसदले नि अधिकार त राख्छ नि, आफूले संसदमा दावा गर्न सक्छ। भोलि तपाईँले चुनाव जितेर 2/3 भन्दा बढी मत ल्याएर, जनमत ल्याएर तपाईँहरूले व्यवस्था परिवर्तन त गर्न सक्नुहुन्छ नि, तर सडकमै आएर राजा आऊ देश बचाऊ भनेर आत्मसमर्पणै गर्नुपर्ने अवस्था चाहिँ छैन होला नि।
होइन, हामीले आत्मसमर्पण गरेको होइन। तपाईँले यो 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 अलिकति बुझाइमा के भयो होइन, नेपाली जनताले गणतान्त्रिक व्यवस्था असफल भयो, यो व्यवस्थाले नेपाल र नेपाली जनतालाई चाहिँ तपाईँको जहाँसम्म पुर्याउनु पर्ने त्यहाँसम्म गन्तव्यमा पुर्याएन। मुलुकको अस्तित्वमाथि नै खेलबाड हो। विदेशीहरूले नेपाललाई चाहिँ तपाईँको रणमैदान बनाए, चलखेलको चाहिँ तपाईँ एउटा केन्द्र बनाए। संसारभरिका चाहिँ तपाईँको दलाल र माफियाहरूको जमघट हुने ठाउँ चाहिँ तपाईँको नेपाललाई बनाए। हिजो मात्रै तपाईँले एउटा देख्नुभयो 25 करोड रुपियाँ चाहिँ तपाईँ खुल्लम खुल्ला बोकेर एउटा ट्रकबाट चाहिँ तपाईँको कता गन्तव्यतिर बाटो जाँदै थियो। त्यो कुनै माफियाहरू, यस्ता यस्ता माफियाहरूका चाहिँ तपाईँको यो देशभरि चाहिँ तपाईँ उपस्थित रहन थाल्यो। यो व्यवस्था दुर्गन्धित भयो, यो व्यवस्थाले गर्न दिएन, भएन यो भनिसकेपछि चाहिँ तपाईँको राजासहितको प्रजातन्त्रको कल्पना नागरिकहरूले गरे, नेपाली जनताले गरे र त्यसको चाहिँ तपाईँको त्यो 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 दलको चाहिँ त्यो एजेन्डा बोकेको दलको हिसाबले हामीले भन्नु यसमा के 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 अन्यथा भएर हाम्रो त कुरै त्यही हो। हामी 2047 साल जेठ 15 गते गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी गठन गर्दाको दिन संवैधानिक राज संस्था सहितको प्रजातन्त्र हाम्रो उद्देश्यमा छ, जो त्यो आजसम्म चाहिँ तपाईँको निरन्तर छ। हामी तपाईँको अहिले आएका नयाँ कोही होइनौँ के, हामी पुराना हौँ र तपाईँको काङ्ग्रेस एमाले भन्दा पछाडिको दल पनि हामी हौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी आज चाहिँ तपाईँको गठन भएको होइन नि, यहाँ यो तपाईँको प्रचण्डको जस्तो पार्टी यो होइन नि। हामी त नेपाली जनताको निमित्त काम गरेर आएका हौँ, नेपाली जनता मारेर आएको मान्छे होइनौँ नि हामी।
तर जनताले पत्ताउन छोडे तपाईँहरूलाई।
किन पत्याउन छोडे? अनि होइन कसरी
जनमत हेरौँ न, पछिल्लो समयको जनमत हेरौँ त तपाईँहरूको कहाँ पत्तायो भन्ने चाहिँ आधार के छ भन्नु त, जनमतलाई हेरौँ न एकखेर।
तपाईँले प्रजातन्त्र पहिला एउटा प्रजातन्त्रको परिभाषा बुझ्नुपर्छ। जनमत भनेको स्थिर कहिले पनि हुँदैन। प्रजातन्त्रमा आवधिक निर्वाचन हुन्छ र अरू पनि आवश्यकता अनुसार बेला बेलामा निर्वाचन भइरहन्छ। चाहिँ तपाईँको के खालको निर्वाचन, उपनिर्वाचन, यो निर्वाचन, त्यो निर्वाचन भइरहन्छ, तर एउटै निर्वाचनको मत अन्तिम चाहिँ तपाईँको हुँदैन के। हामीले चाहिँ तपाईँको 78 सालमा चाहिँ तपाईँको संसदमा लिएर आएको चाहिँ तपाईँको त्यो 5,90,000 भोट चाहिँ के त, त्यो चाहिँ रुखपात हो र? हामीले लिएर आएको भोट चाहिँ भोट नहुने।
त्यसपछिको त विश्वास गुमाउनु भयो नि तपाईँहरूले, त्यसपछिको चुनावका त विश्वास गुमाउनु भयो नि तपाईँहरूले।
त्यो पछिको निर्वाचनमा निश्चित रूपमा केही ठाउँमा हाम्रा पनि कमजोरी भयो होला, केही ठाउँमा नेतृत्वको कारणले पनि आएन होला, केही ठाउँमा नेतृत्वकै कारणले पनि आयो होला, होइन? त्यो हामी समीक्षा गरेर चाहिँ तपाईँको फेरि चाहिँ हामीले नयाँ रणनीति बनाएर त्यो त्यो ठाउँमा हामी विशेष ढङ्गले लगाइरहेका छौँ। अब फेरि जनमत के अरे त्यो के अरे मापन गर्ने समय त आउँदैछ नि त, होइन?
जस्तो
तपाईँ सबभन्दा पहिलो चुनावमा नम्बर 1 पार्टी भएको थियो नि माओवादी, होइन? अहिले चाहिँ तपाईँ कसरी बस्नु पर्यो त? जनमत स्थिर हुँदैन, जनता सबै जनता कसैले किनेका हुँदैनन् के?
तर यसो भनिराख्दाखेरि जुन एयरपोर्टको एउटा जुन खालको जनमानस तपाईँहरूले देखेपछि हौसिनु भयो नि, राप्रपा लगायत राजसंस्थावादी जति पनि राजावादी पक्षधरहरू हौसिएको अवस्था छ। तर तपाईँहरूको जुन राज संस्थाको एजेन्डा बोकेकै दलको चाहिँ जनमत पछिल्लो समय हेर्ने हो भने जुन 81 सालमै भएको स्थानीय उपनिर्वाचनलाई हेरौँ, त्यो निर्वाचनमा हेर्दाखेरि पनि तपाईँहरूको लगभग धेरै अधिकांश ठाउँमा जमानत जफत हुने अवस्था रह्यो, कति ठाउँमा दोहोरो अङ्क नआउने स्थिति रह्यो। यो अवस्थाले चाहिँ तपाईँहरूप्रतिको चाहिँ आस्था, विश्वास, जनसमर्थन चाहिँ हराउँदै गएको जस्तो देखिन्छ। यो अवस्थामा तपाईँहरूको आन्दोलन कसरी सफल होला?
होइन, ठिक छ, यो अवस्था त्यो अवस्था भन्ने कुरा होइन। हेर्नुहोस् होइन, एयरपोर्टमा तपाईँले जुन खालको जनमानसको कुरा गर्नुभयो त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मान्छे थिएनन्, त्यो नेपाली जनता हो, त्यो हामीले पनि स्वीकारिरहेको छौँ, सबैले भनिरहेछन्। त्यहाँ आएका नेपाली जनताहरू हुन्, त्यहाँ काङ्ग्रेस एमालेका मान्छेहरू पनि आछन्, माओवादीका मान्छेहरू पनि आछन्, राजसंस्था मुलुकमा आवश्यकता छ भन्ने सबै खालका मान्छेहरू त्यहाँ उपस्थित भएका छन्, होइन? त्यसबाट हामी हौसिनु पर्ने कुनै कुरा छैन। हामी त्यो एउटा राजनीतिक दल हो, हाम्रो यात्रा छ। राजनीति कहिले उतार चढाव यस्ता जीवनमा आइरहन्छन्। राजनीतिमा कुनै बेला चाहिँ तपाईँको कम सिट भइन्छ, कुनै बेला चाहिँ तपाईँको धेरै सिट भइन्छ, कुनै बेला मुलुकको नेतृत्व पनि गरिन्छ, कुनै बेला पीडामा पनि पुगिन्छ। यो र तपाईँको राजनीतिक क्रियाकलापको कुराहरू हुन्। जहाँसम्म चाहिँ तपाईँले यो जनमतको कुरा गर्नुभयो नि, म तपाईँलाई फेरि पनि भन्छु, जनमत स्थिर हुँदैन। मसँग अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नभएको मत भोलि हामीसँग प्राप्त हुन्छ के? तपाईँले उदाहरणको रूपमा हेर्नुहोस् न, जस्तो हाम्रो झन्डै 500-600 भोट मात्रै थियो जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीको योभन्दा अघिल्लो, होइन? त्यत्रो गठबन्धनलाई हराएर ज्ञानेन्द्र शाही त निक्लेर आयो नि त, होइन?
योभन्दा अघिल्लोपल्ट चितवन 3 नम्बरमै हाम्रो माननीय विक्रम पाण्डे चाहिँ तपाईँको चुनाव हारेर प्रचण्डसँग हारेर आएका थिए नि त, होइन? अहिले चाहिँ तपाईँको डबल, झन्डै डबल मत फराब के अरे त्यो बराबरले चाहिँ तपाईँको चुनाव जितेर आएका छन् नि त। जनमत सधैँ स्थिर भइरहँदैन के, आफ्नो गतिविधिमा भर पर्ने कुरा हो यो। यद्यपि हामीले पनि नराम्रो केही गरेका छौँ भने हामी पनि सुध्रिनुपर्छ, होइन? हाम्रा नेतृत्वहरू पनि सुध्रिनुपर्छ, तर जनमत भने स्थिर हुँदैन। हामी आउँदो निर्वाचनमा यो जनमतलाई डबल बनाउने हिसाबमा चाहिँ हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस् अहिले
तपाईँको थोरै राप्रपा पार्टीको पनि कुराकानी गरौँ। जस्तो पछिल्लो समय राप्रपालाई हेर्दाखेरि संस्थापन पक्ष र संस्थापन इतर पक्षको आन्तरिक द्वन्द्व देखिने अवस्था छ। यो अवस्थामा पार्टी कसरी चलिराखेको छ?
यसलाई यसरी बुझौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण प्रजातान्त्रिक पार्टी हो। एउटा जीवित प्रजातान्त्रिक पार्टीभित्र छलफल, बहस, वाद विवाद सबै भइरहन्छ, होइन? एउटा राजनीतिक दलभित्र संस्थापन पक्ष पनि हुन्छ, इतर पक्ष पनि हुन्छ। आज नभएको मान्छेले भोलि म नेतृत्वमा जान्छु भन्ने प्रयास आजैदेखि गर्नु पनि त्यो असाध्यै प्रजातान्त्रिक कुरा हो, स्वाभाविक कुरा हो, होइन? यो बहस, वाद विवाद, छलफल हुँदै गर्दाखेरि चाहिँ तपाईँको यसले बाहिर नराम्रो सन्देश कहीँ पनि गएको छैन। आहा, मजाले राष्ट्रिय प्रजातन्त्र पार्टीले खुलेर छलफल गर्दा रहेछन् भन्ने कुरा गएका छन्, स्वाभाविकै हो, त्यो हुन्छ।
तर धवल शमशेर राणा र राजेन्द्र लिङ्गदेनको जुन खालको एउटा टसलको अवस्था छ नि, यसले त पार्टीको फुटको स्थितिसम्म पुग्न लाग्यो भन्ने टीका टिप्पणी पनि हुन थालेको छ नि।
केही टसल छैन, केही टसल छैन। हिजो राजेन्द्र लिङ्गदेनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनाउनु पर्छ भनेर काँधमा बोकेर हिँड्ने मान्छे धवल शमशेर राणा हो। धवल शमशेर राणा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ भनेर बस चलाउने मान्छे धवल शमशेर राणा हो। कुनै फुट पार्टीभित्र हुँदैन। धवल शमशेर राणा पार्टी फुटाउनलाई चाहिँ तपाईँको खेल खेलिरहेका उनले गतिविधि उनका हुँदा पनि होइन, छँदा पनि छैन। ल राजेन्द्र लिङ्गदेन र उहाँ चाहिँ तपाईँको पार्टीभित्र त आन्तरिक प्रतिस्पर्धा गतिविधि हुन्छ। आउँदो अधिवेशनमा चाहिँ तपाईँको धवल शमशेरले दाबी गर्नु स्वाभाविक कुरा हो नि, अस्वाभाविक हो र
ठिक छ। जस्तो ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र जस्ता नवराजावादीहरूले चाहिँ राजा फर्काउन सक्लान्?
होइन? हामीले त राजनीतिक दलमा एकै ठाउँमा भइसकेपछि नयाँ पुरानो एउटै हुन्छ। हेर्नुहोस् होइन, नेपालको राजनीतिलाई राम्रोसँग विश्लेषण गर्न सक्ने मान्छे रविन्द्र मिश्र हो। राम्रोसँग उहाँले चिरफार गरेर विश्लेषण गर्न सक्नुहुन्छ। हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ, उहाँको बौद्धिक स्तर असाध्यै राम्रो छ, होइन? उहाँले राम्रो चिरफार गरेर चाहिँ तपाईँको नेपालको राजनीतिलाई विश्लेषण गर्न सक्नुहुन्छ। उहाँ क्षमतावान मान्छे हो। ज्ञानेन्द्र शाही चाहिँ तपाईँको युवा माझ अहिले लोकप्रिय व्यक्ति हुनुहुन्छ। उहाँका सम्पूर्ण गतिविधि हेर्नुहोस्, तपाईँ संसदमा हेर्नुहोस्, ज्ञानेन्द्र शाही हाई हाई छन् जतातिर जाँदाखेरि पनि, होइन? त्यो दुईवटा राष्ट्रिय प्रजातन्त्र पार्टीको यिनीहरू पुँजी हुन् कि, यो हाम्रो चाहिँ तपाईँको पुँजी हुन् यिनीहरू। यिनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ तपाईँको गन्तव्यमा पुर्याउनको निमित्त साथ दिन सक्छन्, होइन?
स्टन्ट गर्ने, चर्को स्वर गर्ने चाहिँ पुँजी हुने भयो राप्रपाको।
अब स्टनै गर्नेलाई त राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसो भन्दैन। अब हामी त सत्य तथ्यमा टेकेर हिँड्ने हो, होइन? अब काहीँ त्यस्तो स्टन गरेका कुराहरू छन् भने त्यसलाई हेरौँला, छलफल गरौँला, के भएको छ र त्यसमा, त्यस्तो छैन।
हुन्छ, व्यस्त समय दिनु, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।